के अरे मानवज्यूलाई चाहिँ हामीले के के कुरा राख्नु आएको भने हाम्रो कुरा सदनमा उठिसकेछ।
ल, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ बिसन राई।
अहिले भर्खरै मात्रै माननीयज्यूले कुरा राख्दै हुनुहुन्थ्यो, खास चाहिँ के समस्या भएर राख्नुभएको त्यो विषय बताइदिनुहोस् न।
हामीले हाम्रो रामधुनी 7 64 बिघाको हाम्रो जग्गाको समस्या हामीले मानवज्यूलाई राखेको हो होइन। त्योभन्दा पहिला पनि हाम्रो समस्या हामीले मानवज्यूलाई राखिसकेको हो। त्यो समस्या चाहिँ मानवज्यूले संसदमा राखिसक्नु भएको छ है। अनि अहिले चाहिँ कस्तो छ भने समाचारहरूमा आइराख्दाखेरि निशा स्थानीय सरकारले निशा बाँड्नुपर्ने होइन, त्यो निशा चाहिँ हामीलाई अहिलेसम्म बाँड्नु भएको छैन हाम्रो स्थानीय सरकारले, वडा र नगरले होइन।
ए भने चाहिँ 64 बिघाको रामधुनीको कुरा हो यो है?
हजुर हजुर, रामधुनी 7 64 बिघा हो होइन नगरपालिका।
ए हजुर हजुर हजुर
त्यही विषयमा चाहिँ हामीले मानवज्यूलाई पटक पटक कुरा राखेर पनि मानवज्यूले हाम्रो समस्याको उठान चाहिँ संसदमा राखिसक्नु भएको छ होइन।
हजुर
र हामीले फेरि नगरमा अस्ति एक हप्ता अगाडि, एक्ज्याक्ट डेट चाहिँ मैले बिर्सेँ होइन, एक हप्ता अगाडि हामी नगरपालिकामा गएर हामी मेयर साहबसँग कुरा गर्दाखेरि हाम्रो जग्गाको विषयमा के हुँदैछ होइन, यो चाहिँ निशा बाँड्ने कुराहरू के हुँदैछ त भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अर्काको स्वामित्वमा भएको जग्गाको निशा चाहिँ हामी तपाईँहरूलाई बाँड्न सक्दैनौँ भन्नुभयो क्या।
हजुर।
अनि त्यसो भन्दै गर्दाखेरि हामीले चाहिँ त्यो जग्गा होइन, जुन मान्छेले अहिले हाम्रो त्यो 64 बिघाको जुन मेरो जग्गा हो भनेर जसले दाबी गरेछ नि, त्यो मान्छेले चाहिँ कहिले किन्यो होइन र हामी बसोबास गरेको कहिले हो होइन, त्यो कुरा चाहिँ सबै कुरा हामीले माननीयज्यूलाई सबै दिइसकेको छौँ होइन। र यो कुरा चाहिँ वडादेखि नगरसम्म सबैलाई एकदम थाहा छ क्या हाम्रो बसोबास कहिलेदेखि हो होइन। अहिले यो सबै कुराहरू भनिराख्दाखेरि पनि लामो हुन्छ होला होइन,
भनेपछि तपाईँहरू बस्दै गरेको ठाउँ अथवा त्यो जग्गा चाहिँ अरूको नाममा छ।
अरूको नाममा गएको छ होइन। र हामी चाहिँ पीडित, यो चाहिँ अहिले जुन मान्छेले
कहिले गएको रहेछ खास चाहिँ यो? त्यो डेट त हुन्छ नि त त्यो।
यो टङ्क श्रेष्ठ भन्ने मान्छेले चाहिँ मेरो नाममा छ भनेर भन्नुभएको छ। उहाँले चाहिँ एक्ज्याक्ट डेट चाहिँ थाहा छैन मलाई पनि होइन, उहाँले कहिले किन्नु भएको भनेर होइन, त्यो कोसँग किन्नु भएको पनि थाहा छैन है।
कोसँग किन्नु भएको?
तर उहाँले एकैचोटि 81 यो जग्गा चाहिँ, यो जग्गाको पूर्जा चाहिँ मसँग छ भनेर चाहिँ नगरपालिकामा हकदाबी गर्नु आउनुभयो अरे होइन। त्यही अनुसारले चाहिँ नगरपालिकाले चाहिँ हामीलाई टङ्क श्रेष्ठ भन्ने मान्छेसँग चाहिँ मिल्नुपर्छ भनेर बारम्बार हामीसँग कुरा पनि लिएको हो होइन।
नगरपालिकाले
नगरपालिकाले हामीसँग कुरा पनि लिएको हो।
कसरी मिल्ने भन्ने त्यो तपाईँहरूको कुरा चलेछ त।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने पैसाको कुरा गर्नुहुन्छ होइन। हामीले त्यो जग्गा फाडेर पैसामा जस्तै अब हामी बसेको छौँ, त्यो बसेको जसले जति जति के अरे बस्नु भएको छ, हामीले जुन अहिले पूर्जा जसले बोकिराख्नु भएको छ उहाँले चाहिँ हामीलाई पैसामा मिलौँ भन्ने खालको कुरा गर्नुहुन्छ क्या।
भनेको मतलब चाहिँ त्यसको पैसा चाहिँ तपाईँहरूले दिनु पर्यो।
अनि त्यो भनेको त अब हामी बसेको त 2017 सालदेखि हो, उहाँले किन्नु भएको छ 2072-73 सालमा हो होइन। अनि त्यो जग्गा विवादित जग्गा उहाँले कसरी किन्नु भयो है, त्यो पनि छ नि त। अनि थुप्रै छ क्या कारणहरू। तर अहिले हामीले के अरे मानवज्यूलाई चाहिँ हामीले के के कुरा राख्नु आएको भने हाम्रो कुरा सदनमा उठिसकेछ। यो पहिलोचोटि है, यत्रो वर्षमा यो कुनै पनि के अरे सरकारले हाम्रो यो 64 बिघाको रामधुनी 7को 64 बिघाको जग्गा समस्याको बारेमा चाहिँ संसदमा कसैले पनि कुरा नउठाएको के अरे विषय चाहिँ हाम्रो माननीयज्यूले कुरा उठाइदिनु भएको छ होइन। आशा पनि छ होइन, उहाँले के अरे हाम्रो काम गरिदिनुहुन्छ भनेर है, आशा पनि छ। त्यही भएर उहाँलाई फेरि हाम्रो समस्या चाहिँ हामीले राख्नु आएको। अहिले हामीलाई निशा अब बाँड्नु पर्दो रहेछ। जस्तै अब इटहरी उपमहानगरपालिकामा चाहिँ रिजल्ट टाँसी भन्ने छ नि त, तपाईँहरूलाई पनि थाहा होला होइन। त्यहाँको जग्गा पनि त त्यो पनि अर्काको जग्गा हो, त्यो त बकैदा अर्काको जग्गा हो। हिजो के अरे पछि मान्छेले व्यक्तिले आएर त्यहाँनिर हडपेको हो नि त। त्यो जग्गामा त निशा दिनु मिल्छ भने हामीले त हाम्रै बाउबाजेले त्यो झोडा फडानी गरेर बसेको जग्गामा हामीलाई चाहिँ किन नमिलेको भन्ने कुरा मात्रै हो क्या हामीले।
यति चाहिँ यो कुरा चाहिँ
जस्तो यो 64 बिघामै हो कि अथवा पुरै हो कि अथवा केही क्षेत्रफल मात्रै यो समस्या आएको? यो
64 बिघा, 64 बिघा नै पुरै होलै हो,
64 बिघा, 64 बिघा
पुरै हो।
पुरै हो, 64 बिघा नै हो, पुरै हो होइन। तर हिजो अस्ति 2-3 वर्ष अगाडि नापेको होला होइन, नगरले नाप्दाखेरि चाहिँ कति 55 बिघा, 54 बिघा होइन, 55 बिघा, 54 बिघा कति, लगभग 55 बिघा भनौँ न, त्यति मात्रै निक्ल्यो अरे। अब बाटो पनि बढेछ होइन, स्कुल छ होइन, थुप्रैले गर्दाखेरि त्यो के अरे घट्यो होला जग्गा होइन। तर हाम्रो कति घर पो छ हौ, मलाई त 135 घर होला।
जम्मा कति घर हुनुहुन्छ तपाईँहरू त्यहाँ? सम्म छ है।
त्यो सबै एउटै समस्या हो हाम्रो होइन। यो समस्या चाहिँ कसरी समाधान गर्ने होइन। अब स्थानीय सरकारले, अब हामीले अस्ति नै गएर सोद्धाखेरि चाहिँ स्थानीय सरकारले अब तपाईँहरूले चाहिँ हाम्रो यो समस्या चाहिँ कसरी सुल्झाउनुहुन्छ त भनेर भन्दाखेरि उहाँहरूले हाम्रो के अरे जवाफदेही नै छैन क्या, जवाफै छैन उहाँहरूले।
अब के होस् भन्ने तपाईँहरूको माग हो खास?
हामीले त जसले त्यहाँनिर जोतबोक गरेछ, जोतबोकको आधारमा हामीले त पूर्जा पाउनु पऱ्यो नि त होइन त।
कुरो त्यही हो,
हामीले हिजो हाम्रो बाउ बाजेहरूले त्यो झोडा फाडानी गरेर बसेको होइन, त्योदेखि अहिले हामी 3 पुस्ता र 4 पुस्तामा जाँदैछौँ होइन। यो जग्गा के अरे विवादित जग्गा हो भन्ने कुरा थाहा हुँदा हुँदै गाविस हुँदाखेरिदेखि नै सिफारिस दिँदै किनबेच गर्दै दल के अरे माफियाहरू लागेर अहिले वडा शुद्धले के अरे सिफारिस दिएर त्यो जग्गा चाहिँ अर्काको नाममा गएको छ होइन। भनेपछि यो जग्गा के अरे बिक्री बेचबिखनमा गर्नै नमिल्ने जग्गा कसरी यो मान्छेले किन्यो होइन। यो कुरा पनि होइन होइन।
पहिलेदेखि उहाँको जग्गा त होइन त्यो।
अहिले जतिजना त्यहाँ बसेको छ त्यतिजना त्यही मान्छेले नै के अरे त्यहाँनिर बसोबास गरेकै मान्छेहरू हो होइन। हामीसँग चाहिँ पूर्जा छैन, तर उहाँहरूले चाहिँ पैसाको आडमा होइन भूमाफिया लागेर के अरे हामीलाई चाहिँ अलिकति बिल्लीबाट बनाउनु खोजेको जस्तै गरिरहेछ क्या।
हजुर
हिजो अस्ति भर्खर के अरे 10 लाख रुपियाँ कट्ठाको डिमान्ड गरिरहेको थियो हामीलाई होइन। हामी चाहिँ के अरे कुनै पनि हालतमा हामीले जोतबोक गरेको त्यो जग्गामा हामीले हाम्रो जग्गामा तपाईँलाई हामीले कसरी पैसा दिने भनेर कुरा गरेर हामीले के अरे हामी त्यो शर्तमा चाहिँ हामी मान्दैनौँ भनेर भनिसकेको हो।
हजुर।
र पनि अब के अरे फेरि पनि के अरे नगरको मान्छेहरूले चाहिँ अझै बसेर छलफल गरौँ होइन, तपाईँहरू चाहिँ त्यही मान्छेसँग चाहिँ त्यही टङ्क श्रेष्ठसँग नै मिल्नुपर्छ भन्ने खालके कुराहरू गर्नुहुन्छ क्या। त्यो यो कुरा चाहिँ चित्त नबुझेर हामीले हाम्रो के अरे माननीयज्यूसँग चाहिँ कुरा राखेको होइन। अब हामीले के गर्दा छ, उहाँले चाहिँ अब के भन्नुभयो भने ठिक छ, अब तपाईँहरूले चाहिँ ठिक छ, तपाईँहरूको समस्या म फेरि राखिदिन्छु होइन।
के भन्नुभयो त उहाँलाई भर्खरै भेट्नुभयो तपाईँ?
यो कुरा चाहिँ पत्रकारहरूसँग जे छ त्यही कुरा चाहिँ के अरे जे छ त्यही कुरा चाहिँ राख्नु होला होइन, यताउति कुरा नगर्नु होला भनेर भन्नुभएको थियो होइन। मैले जे छ मै गएर के अरे मेयर साहबसँग पनि कुरा गरेको होइन, उपमेयरसँग पनि मैले नै कुरा गरेको होइन। हामी थुप्रैजना गएको थियौँ यहाँनिर, के अरे 4-5 जना हामी गएको थियौँ होइन। त्यतिखेर म नै अलिक ज्यादा बोलेको थिएँ उहाँहरूसँग होइन हाम्रो समस्याको विषयमा। तर उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ क्या, अहिले जो टङ्क श्रेष्ठ भने मैले भनिरहेको छु नि उहाँसँग नै मिल्नुपर्छ, त्यही नै होला सहज तपाईँहरूलाई भन्नुहुन्छ क्या। हामीसँग त्यत्रो पैसै छैन, हामीले कसरी दिने होइन। हिजोको दिनमा के अरे लगभग 67 वर्ष
यो चाहिँ कहिले थाहा पाउनुभयो तपाईँहरूले खास उहाँको नाममा छ भन्ने कुरा?
यो चाहिँ अब हजुर
यो उहाँको नाममा छ भन्ने कुरा कसरी कहिले थाहा पाउनुभयो?
हामीले हालचालै अब धेरै भएको छैन, लगभग 6-7 महिना भयो,
हालचालै हो। त्यही 3-4 महिना, 3-4 महिना हो
3-4 महिना भयो होला सायद है।
चुनावी प्रचार प्रसारमा मान्यज्यू त्यहाँ पुग्दाखेरि त तपाईँहरूले यो समस्या त भन्नुभएको थिएन,
भनेको।
होइन भनिसकेको थियौँ
भन्नुभएको थियो?
मलाई
मानवज्यूलाई हामीले।
थाहा चाहिँ पछाडि भएको।
तर हजुर
टङ्क प्रसाद भन्ने व्यक्तिले लिएको चाहिँ यो चुनाव पछिको कुरा हो, चाल पाएको चाहिँ होइन भन्नु त।
हो
तर यो जग्गाको समस्याको बारेमा चाहिँ चुनावको प्रचार पनि हाम्रो माननीयज्यूलाई कुरो पटक पटक राखेकै हो।
राखे राखे राखे।
फेरि एउटा कुरो म भनिदिन्छु है विधान, जस्तै हाम्रो पहिला बाउबाजेको पालामा जसको जोत उसको पोतको आधारमा नापी पनि गरेको छ नि, फेरि हाम्रो कित्ता काट पनि छ, हाम्रो बाउबाजेको कति 42वटा पूर्जाहरू बाँडेको पनि छ।
हो
तर त्यो चाहिँ लगतकट्टा नगरेको कारणले गर्दाखेरि त्यो भूमाफियाहरूले गर्दाखेरि नै त्यो प्रमाण पनि छ हामीसँग, आधार नापी गरेको कित्ता काट पनि छ। त्यो आधारले हामीले हाम्रो अहिलेसम्म जग्गा जमिन जोतेको हामीले पूर्जा पाउनु पर्यो भन्ने मात्रै एउटा आधार खोजेको।
ल हस्,
उनीहरूलाई हामीले घरबाट लखेटेर कुदाएर उनीहरूको जग्गा व्यक्तिको हडपेको होइन नि, हाम्रो बाउबाजेले फाँडेर बसेको बगैँचा जग्गा हो।
त्यस्तो जग्गा है। हुन्छ, तपाईँहरूको कुरा मेन कुरो यही नै होला आखिरमा होइन?
हजुर, यही नै हो हाम्रो।
हामीले मिडिया मार्फत राखेका छौँ होइन है त।
हजुर, हुन्छ। हस्, धन्यवाद, हस्।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। हस्।